म भन्नु चाहिँ भन्छु है, चाहिँदैन चाहिँदैन म भन्छु, तर पहिला युथ हो, अलिक मनमा लागेर आउँछ। र अस्ति म चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ विमल गुरुङको। विमल गुरुङले पोल सार्दै थियो 2017मा हाम्रो आन्दोलन रोक्ने चाहिँ जीएनएलएफले चिठी लेखेको हो भन्दै थियो। जीएनएलएफले चिठी लेखेर चाहिँ हाम्रो डरलाग्दो आन्दोलन रोक्यो भनेर भन्दै थियो विमल गुरुङले। अब विमल गुरुङलाई म भन्छु, तिम्रो आन्दोलन चाहिँ कस्तो थियो त? अब सुन, आमा तिमी के भन्छौ? गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। बाबु तिमी के भन्छौ? गोर्खाल्यान्ड, गोर्खा। विमल गुरुङको आन्दोलनले। मामा माइजू के भन्छौ? गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। भुत्रोको गोर्खाल्यान्ड। भरे आफै जन्मेको भूमिमा पनि हाम्रो बाउ आमा बाजे बोजू गाडेको भूमिमा खुट्टा टेक्नु पनि रोहिणीमा टोल ट्याक्स तिरेर आउने बनायो तिमी। यो खेलाइची हो? कुन आधारमा टोल ट्याक्स लाग्यो विमल गुरुङले? आफ्नै भूमिमा खुट्टा टेक्नु पनि टोल ट्याक्स तिराउने बनायो तिमीले, त्यसलाई आन्दोलन भन्छ? आज साँच्ची नै जेएनएलएफले चिठी नलेखेको कतिजना शहीद भइसक्यो। तिमी त भागेर कहाँ पुगेको थियौ? तिमी कति वर्ष भाग्यौ? यो कसले सम्हाल्ने थियो यहाँ? त्यस्तो खेलाइची गर्नु हुँदैन। म त यही भन्छु विमल गुरुङलाई पनि, यदि तिमीले जातिलाई साँच्ची नै माटोलाई माया गर्छ भने आइन्दा उसो तिमी जुन चौकीमा छ त्यो चौकीबाट चाहिँ तिमीले पनि छैटौँ अनुसूची नै भन्नुपर्छ विमल गुरुङले पनि। म विमल गुरुङलाई मात्रै होइन, जति पनि क्षत्रिय क्षेत्रीय पार्टी छ, दावा पार्टीले पनि सिक्स सिड्युललाई भन्नुपर्छ, अजय एडवर्डले पनि सिक्स सिड्युललाई भन्नुपर्छ, आरबी राईले पनि सिक्स सिड्युललाई भन्नुपर्छ, डाक्टर हर्कबहादुरले पनि सिक्स सिड्युललाई भन्नुपर्छ। अहिले यहाँ इन्टरलोकुटरको कुरा आउँदैछ नि, के गर्यो के गर्यो, खै त इन्टरलोकुटर के गर्यो? अरे हाम्रो वास्तविकता के हो त? पहिला त्यो देखाउ नि इन्टरलोकुटरलाई। वास्तविकता के हो गोर्खाको? कसैले गोर्खाल्यान्ड, कसैले सिक्स सिड्युल, कसैले युटी, कसैले 11 जनजाति, कसैले नाला घोडा। इन्टरलोकुटरलाई त पज्जो भइसक्यो, के चाहिँ मागेको? पहिला त एक भएर न एक गोर्खा जाति एक हो। हाम्रो वास्तविकता के चाहिएको हामीलाई वास्तविकतामा, त्यो त बुझौँ इन्टरलोकुटरलाई। अन्त पो त्यो यहाँको परिस्थिति स्थिति यिनीहरूको गोर्खाको के चाहिँ भनाइ छ त्यो बुझेर पो जान्छ त। अब एक जग्गा जान्छ इन्टरलोकुटर अर्कै कुरा सुन्छ, अर्को जान्छ अर्कै कुरा जान्छ, अर्कै कुरा सुन्छ, हुँदैन नि त। गोर्खा गरेर त एउटा कुरा हुनु पर्यो नि त। हामीलाई चाहिएको के हो? यो पो हुनुपर्छ त गोर्खालाई। अन्त पो इन्टरलोक्युटरले पनि ठिकसँगको यहाँको वास्तविकता यो रहेछ भनेर सेन्ट्रल गभर्मेन्टमा बुझाएको हुन्छ। यो खेलाइ चाहिँ होइन, यो इन्टरलोक्युटर फेरि बीजेपीले पठाएको होइन है। यहाँ हामी सुन्दैछौँ बीजेपीले फेरि इन्टरलोक्युटर पठायो भनेर, होइन, यो इन्टरलोक्युटर पठाएको चाहिँ भारत सरकारले। यो खेलाइ चाहिँ हो, भारत सरकारले पठाउनु खेलाइ चाहिँ हो। यो भारत सरकारले पठाएको हाम्रो दुःख सुख, हाम्रो डिमान्ड के हो, यो सबै बुझ्नु पठाएको। र म यही भन्छु, हाम्रो यहाँ बस्ने भारतीय गोर्खालाई म यही भन्छु कि हामीले नेपाली शब्द नचलाऊ, नेपाली शब्द चलाउनु हुँदैन। हामीले हामीलाई आफूलाई गोर्खा भन्नुपर्छ, कुनै पनि फर्ममा नेपाली लेख्नुहोस् त, कुनै पनि फर्ममा नेपाली लेख्नुहोस्, त्यसको तपाईँले रिजल्ट पाउनुहुन्छ, तपाईँलाई नेपाल पठाइदिन्छ। मैले भन्दैछु त, मेरो साथीले पासपोर्टमा, कालिम्पोङको साथीले बाहिर देश जाँदा पासपोर्टमा गल्तीले नेपाली लेखेको थियो, नेपाली। उसलाई कहाँ रोक्यो याद छ? कलकत्तामा रोक्यो। यदि त्यो नेपाली होस् भने नेपालको भिजा ऊ पासपोर्ट लिएर आएको, फेरि ऊ लगातार आएर त्यसलाई नेपालीलाई गोर्खा बनाएर लाँदा फेरि उसलाई छिर्नु। नेपाली र गोर्खामा अन्तर छ। हामी भारतीय गोर्खा हौँ, हाम्रो परिचय अलग्गै छ। यो बारम्बार भन्दैछु, दार्जिलिङ गोर्खा हिल काउन्सिल, सुभाष घिसिङज्यूले किन गोर्खा लाए त्यहाँ? दार्जिलिङ गोर्खा हिल काउन्सिल, हामी दार्जिलिङको गोर्खा हो नि त, भारतीय गोर्खा। दार्जिलिङ नेपाली हिल काउन्सिल त बनाएन हुन्छ। जस्तै सुभाष घिसिङले भन्नुभएको थियो पहिला यो हाटको हाई कर्सियङको हाटबजार मिटिङमा, अखिल भारतीय मुस्लिम सङ्घ, यदि मुस्लिमहरूले कुनै प्रोग्राम गर्यो, अखिल भारतीय मुस्लिम सङ्घ लेख्दा सुहाउँछ प्रोग्राम, अखिल भारतीय मुस्लिम सङ्घ। तर त्यही मुस्लिमले अखिल भारतीय पाकिस्तानी सङ्घ लेख्दा सुहाउँछ? त्यहाँ त दुईटा देशको नाम आयो त, अखिल कसरी भयो? त्यस्तै प्रकारले अखिल भारतीय गोर्खा सङ्घ भन्दा सुहाउँछ, किन हामी गोर्खा हो। यो गोर्खा हामी त्यसै पाएको होइनौँ, यो इन्डिया गभर्मेन्टले दिएको उपाधि हो गोर्खा। अखिल भारतीय गोर्खा सङ्घ भन्दा सुहाउँछ। तर यहाँ कतिजनाले लेख्दैछ अखिल भारतीय नेपाली सङ्घ, यो गल्ती। यहाँ दुईटा देशको नाम आयो, अखिल भारतीय भयो, नेपाली नेपालको। यसमा पनि हामी मार खाएको छौँ। यो धेरै बुझ्नु छ, यो खेला चाहिँ होइन गोर्खा सङ्घ। म बारम्बार भन्छु, भारतमा रेजिमेन्ट छ, गोर्खा रेजिमेन्ट। भारत सरकारले किन नेपाली रेजिमेन्ट राखेन त? भारत सरकारले किन नेपाली रेजिमेन्ट राखेन त भन्दा भारत सरकारले नेपाली रेजिमेन्ट राख्न सक्दैन। उसले नेपाली रेजिमेन्ट राख्यो भने युएनओबाट बाँस आउँछ भारतलाई, तैँले कसरी विदेशको पल्टन यहाँ आर्मी राख्दैछ? अन्त गोर्खा शब्द कसले निकालेको छ त? भारत सरकारले निकालेको गोर्खा रेजिमेन्ट। हामीले गोर्खा रेजिमेन्ट हाम्रो भारतको खाँटी हो गोर्खा। यही गोर्खा र नेपालीमा फरक छ। त्यसैले अहिले घरि हेर्नुहोस्, प्राय प्राय म सुन्दैछु प्रत्येकले 62 62 प्रायले नै भन्छ, म यही त भनेको। अरे सपोर्ट गर्नुहोस् न, सबै एक हुनुहोस् न, आउनुहोस् न, जिएनएलएफलाई जगाट्नुहोस् न, 62 भन् भन्नु। हामी भन्छौँ नि त, गर्नुपर्छ त, हामी लड्छौँ। किन लड्छौँ? हामीलाई किन साथ दिनु भनेको भन्दा सिक्स सिड्युलको एमओएसमा, अब यो त जनताले बुझ्नुपर्छ है, सिक्स सिड्युलको एमओएसमा सिग्नेचर गरेको भारत सरकारले, केन्द्र सरकारले, राज्य सरकार र सुभाष घिसिङले सिग्नेचर गरेको डकुमेन्ट्स त हाम्रोमा पो छ त, हाम्रोमा, तिमीहरूकोमा छ? तिमीहरूकोमा डकुमेन्ट्स छ? हाम्रोमा पो छ त। आउन, हामी लडौँ न एक भएर। हामीलाई त्यसै निमाटङ्ग पार्नु खोजेको विमल गुरुङले, हामी डराएनौँ नि त। आज जिएनएलएफ नभए साँच्चै नै विमल गुरुङले जेलले डल्लै खाइदिएको भए आज सिक्स सिड्युल हुन्थ्यो होला, भन्नु सक्थ्यो होला? सक्दैन नि त। हाम्रोमा त हतियार छ, एमओएसमा सही गरेको हतियार छ, हामीलाई त खालि साथ पो दिउँ भनेको त। अरे सिक्स सिड्युल जस्तो यति राम्रो प्रोग्राम, सबभन्दा ठुलो के हो याद छ? सिक्स सिड्युल भनेको के हो याद छ? दार्जिलिङमा, दार्जिलिङ तराई डुवर्समा जम्मा 85वटा टी गार्डन छ, 85वटा टी गार्डन छ। यो टी गार्डन के हो याद छ? यो टी गार्डन सबै लिजोर ल्यान्ड, यो मालिकहीन हो, यसको मालिक छैन, यसको मालिक भारत सरकार। यसलाई भन्छ लिजोर ल्यान्ड, जो चाहिँ मालिकहरूलाई लिजमा लिएर चला भनेको। त्यो ल्यान्ड कसैको कसैको। हाम्रो तराईमा हेर्नुहोस्, vested land, maximum vested land छ, कसैको कागजपत्रै छैन। जानुहोस् एउटा घरमा माग्नुहोस् त कागजपत्र, कसैले पर्जा पट्टा देखाउन सक्दैन, कसैले खतियान देखाउन सक्दैन। कमानकोमा माग्नुहोस्, कसैकोमा छ कमानकोमा? कसैकोमा पर्जा पट्टा छ, कसैकोमा खतियान छ, कसैकोमा छैन। र यो सिक्स सिड्युल भनेको चाहिँ के हो भन्दा चाहिँ सुभाष घिसिङज्यूले छैटौँ अनुसूचीमा आएको चाहिँ यो भूभागमा चाहिँ पहिला रेजिस्ट्रेसन गराएको हो। रेजिस्ट्रेसन जुन दिन सिक्स सिड्युल घोषित भएको हुन्छ, जुन दिन छैटौँ अनुसूची घोषित भएको हुन्छ नि, त्यो 50वटा टी गार्डन भेस्टेड ल्यान्ड सबै रेजिस्ट्रेसन भएको ट्राइबलको नाममा हुन्छ, गोर्खाको नाममा। अन्त के को मालिक? यहाँको भूभागको मालिक त हामी आफै पो हुन्छौँ त। यो पो बाँकेको त आमा चाहिँदैन चाहिँदैन, सुझिन बुझिन। सबभन्दा ठुलो कुरो एक त रेजिस्ट्रेसन, अर्को लेजिस्लेटिभ पावर। हामी आफै ऐन कानुन बनाउँछौँ त। सिक्स सिड्युल भन्ने बित्तिकै हाम्रो आफ्नै एमएलए हुन्छ, चिफ मिनिस्टर हुँदैन, चिफ मिनिस्टर ठाउँमा गभर्नर। हाम्रो आफ्नै राइटर बिल्डिङ हुने थियो त। ऐन कानुन जे भन्छ त्यही बनाउने क्षमता भएको एउटा लेजिस्लेटिभ पावर भएको छैटौँ। चाहिँदैन चाहिँदैन। सिक्स सिड्युल मैले यो पहिला पनि भनेको, सिक्किमले विमल गुरुङलाई किन सपोर्ट गर्यो याद छ? यो कुरा ध्यानमा सुन्नु। त्यति बेला विमल गुरुङको आन्दोलनमा तपाईँलाई सायद प्रायःलाई थाहा छ, सिक्किममा त्यति बेला चामलिङ हुनुहुन्थ्यो, चामलिङ सर हुनुहुन्थ्यो, उहाँले गोर्खाल्यान्डको बिल पास गर्यो। तपाईँलाई थाहा छ छैन? गोर्खाल्यान्डको बिल पास गर्यो। किन गर्यो त? अब सुन्नुहोस्, सिक्किमले गोर्खाल्यान्डको बिल किन पास गर्यो त? अब सुन्नुहोस्। खासमा चाहिँ इन्डाइरेक्ट चाहिँ के हो भन्दाखेरि अहिले दार्जिलिङमा सिक्स सिड्युल भएको भए न ट्याक्स पर्ने थियो न भ्याट पर्ने थियो, ट्याक्सलेस भ्याटलेस। यहाँ कुनै ट्याक्स लाग्ने थिएन, भ्याट लाग्ने थिएन, 30% डिस्काउन्ट। हेर्नुहोस् है फेसिलिटिज। यहाँ दुनियाँभरको कम्पनी खोल्ने थियो, दुनियाँभरको इन्डस्ट्री खोल्ने थियो। अब सिक्स सिड्युलले किन चाहिँ गोर्खाल्यान्डको बिल पास गर्यो भन्दा चाहिँ एक्चुअली सिक्किमले चाहिँ सिक्स सिड्युलको विरोध गर्यो दार्जिलिङ। यदि दार्जिलिङमा सिक्स सिड्युल भएर ट्याक्स र भ्याट फ्री भएको भए त सिक्किमको रङ कसले खाने थियो?
सिक्किमको हिट चलेन नि फेरि।
सिक्किम त हेरेको हेरेको हुन्थ्यो, सिक्किमको बिजनेस के हुन्थ्यो, रम फ्याक्ट्री के हुन्थ्यो, दबाई फ्याक्ट्री के हुन्थ्यो, सबै सरेर कहाँ हुन्थ्यो? दार्जिलिङ। किन यहाँ भ्याट लाग्ने हुन्छ। सिक्किमले त आफ्नो सिक्किम बचाएको गोर्खाल्यान्डको बिल पास गरेर। आमामा हाम्रो खुसी फेरि जितेको जितेको मोर्चा 18 वर्षमा जितेको, नालीमा सुताएको 18 वर्ष भइसक्यो। कमसेकम दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदा हामी दार्जिलिङ मोर्चामा छाती फुकाएर हिँड्थ्यौँ, छाती। हामीसँग डर हो त्यो पनि। जिटिए विमल गुरुङले यही भुल काम गरेको छ। उसले जितेको बदली डिजेसीमै बसेर राज गरेको अर्कै कुरो। किन दार्जिलिङ गोर्खा हिल काउन्सिल भारतको संविधानभित्रको कुरो थियो, 243M ZC दार्जिलिङको संविधानभित्रको कुरो थियो त डिजेसी। यहाँ एउटा चिफ मिनिस्टरले पनि आउँदाखेरि मे I coming sir भनेर आउनु पर्थ्यो। यो हिल काउन्सिलमा गोर्खाको पक्का गोर्खाको किपट थियो। जिटिए के हो? के हो जिटिए? अब म भनेकै एउटा जोक्स भनिदिन्छु ल। जिटिए के रहेछ? मैले भनेको मलाई त्यसलाई भन्नुपर्छ भनेर मैले भनिदिन्छु। जिटिए भनेको चाहिँ यस्तो हो, एक दिन एउटा बाउलाई अब त्यस्तै कन्डिसनको घरमा छोराले बाउलाई भने, बाबा मलाई अन्डर पेन्ट किनिदिनुहोस् न भनेको थियो। कन्डिसन त्यस्तै, ल नानी म किनिदिन्छु अर्को महिना भनेको थियो। त्यहाँदेखि फेरि अर्को महिना अरे, अब अस्ति भनेको खै मेरो अन्डर पेन्ट भनेको, ला नानी योपालि त पुगेन अर्को महिना भन्यो। त्यसो भन्दा भन्दा 5 महिना 6 महिना जाँदा त छोरालाई भित्रबाट रिस उठ्यो अरे क्या। भित्रबाट रिस उठेर चाहिँ एक दिन त बाउ सुतिरहेको थियो अरे, सिरक ब्ल्याङ्केट यति निकालेर बाउको राम्रो हेरेको त रूपा लेखेको इन्जर हुँदैन, नयाँ इन्जर थियो अरे के यस्तो भन्दा। अन्त छोरालाई रिस उठ्यो अरे, साला मैले अन्डरपेन्ट किनेको किन्ने भनेको 6 महिना भइसक्यो, 6 महिना भइसक्यो, मेरो बाउले चाहिँ नयाँ अन्डरपेन्ट लाउने, यो बुढो त भनेर ब्ल्याङ्केट सट्टै फ्याँक्दा त बिचरा बुढोको त इन्जर मात्रै थियो, मुनिको त केही थिएन होला क्या। जिटिए चाहिँ हो त्यो लुगा नभएको इन्जर चाहिँ जिटिए हो। खै गोर्खाको प्रोटेक्सन? सिक्स सिड्युलले डिजेसीले प्रोटेक्सन दिएको छ गोर्खालाई,
बङ्गालहरू पनि त प्रोटेक्सनै पाएन।
गोर्खालाई प्रोटेक्सन दिएको छ। यहाँ सबभन्दा ठुलो कुरो प्रोटेक्सनको कुरा आउँछ। भारतमा मैले बारम्बार भन्दैछु, 4000 भन्दा बेसी त भाषा भेटियो, 4000 भन्दा बेसी भाषा भेटियो। यहाँ जाति कति होला त? यहाँ बाँच्नु साह्रो छ भारत देशमा। र हरेक जातिको भारतले के गरेको छ देशले, हरेक जातको आफ्नो आफ्नो संविधान छ। बङ्गालीको आफ्नै संविधान छ, पन्जाबीको आफ्नै संविधान, मराठीको आफ्नै छ, गुजरातीको आफ्नै छ। गोर्खाको पनि थियो नि त, डिजेसी थियो, 243 MGs बेची खायो विमलले। अब प्रोटेक्सनै छैन। हामी कुन चाहिँ धाराको मान्छे हौ त? हामी कुन चाहिँ संविधानको व्यक्ति हौ त? हामीलाई सिर्फ केले रोकेको छ? खालि त्यही नागरिकताले मात्रै रोकेको छ। त्यो आफूले ल्याएको नागरिकताले मात्रै हामीलाई खेद्नु सकेको छैन। हामी बाँचिरहेको छौँ यो देशमा। र म यही भन्छु, भारत देशमा बाँच्नुलाई चाहिँ पहिला संविधान चाहिन्छ, संविधान। र यो संविधान चाहिँ खुब याद गर्नुपर्छ।
र अर्को कुरो, सिक्स सिड्युल यस्तो चिज हो। अहिले हेर्नुहोस्, सिक्स सिड्युलले सबभन्दा ठुलो चाहिँ के हो भने तपाईँ र मेरो चिनारी चिनारी भयङ्कर बनाएर लान्छ है सिक्स सिड्युल। हामी गोर्खा जाति बाँच्नुको लागि यो देशमा सबभन्दा ठुलो कुरो भारतको संविधान, र संविधान चाहिँ कहाँ छ? छैटौँ अनुसूचीभित्र छ। र यो छैटौँ अनुसूची मैले अब फेरि बिन्ती गर्छु, जति पनि दार्जिलिङका नेताहरू छ हुनै पर्ने छैटौँ अनुसूची हो। हेर्नुहोस् है, अर्को विकल्पै छैन। र सबैले नै छैटौँ अनुसूचीलाई साथ दिने, इगो प्रब्लम नराख्ने। इगो प्रब्लम राख्नु हुँदैन। यो तपाईँको इगोले साधारण जनता मरेर जान्छ, यो राम्रो होइन। र म यही भन्न चाहन्छु एउटा युथकोबाट, र जति पनि युवाहरू छन् सबै नै अब धेर छैन, राम्रो समय आउँदैछ। जनतालाई कसरी हुन्छ बुझाउने। हामी गोर्खा जाति ढुक्क बस्दा हुन्छ, हामी एक नम्बरको सिटिजनसिप हो, 1 नम्बर क्लासको सिटिजनसिप होल्डर हो हामी। हामी एसआर फर्म ढुक्कैले भर्दा हुन्छ। हामी खै त दार्जिलिङमा एसआर फर्म भएर त खोइ हा हुल्ला भएन त, बङ्गालमा किन के को हल्ला त्यस्तो? हामीलाई त भएन त, हामी त भरिदिउँ त, हामी विदेशी हो, हामी त विदेशी होइन त। यहाँ एसआरपी के एनआरसी लागू गरोस् कि सिए लागू गरोस् कि जेसुकै लागू गरोस्, हामी छाती ठोकेर हामी सामना गर्छौँ त्यसको पनि। हामी किन? हामी पक्का भारतीय। यो चाहिँ तपाईँले बुझ्नुपर्छ र युथ भाइहरू खट्नुपर्छ। र नेक्स्टमा अब एउटा ठुलोभन्दा ठुलो युथको मिटिङ हुँदैछ र त्यसको लागि तपाईँहरूले हरेक समष्टिमा खटिदिने, जति सक्दो युथहरू निकाल्ने, साधारण जनतालाई सम्झाउने। अनिलले बाटो बनाइदिन्छु, घर बनाइदिन्छु, कुनै ठिकै छ, थाप्नु बनाउनु लाउनु, त्यो केही हुँदैन, बनाऊ। त्यसको गोजीको पैसाले बनाएको होइन, बनाउँदा हुन्छ, बनाऊ। त्यो जिटिएले बनाएको बनाउँदा हुन्छ, आरामले थाप्नु केही छैन। तर जब जाति र माटोको प्रश्न आउँछ त्यति बेला चाहिँ एकबद्ध भएर हामी एकसाथ हिँड्नुपर्छ भन्दै मेरो दुई शब्द यही प्रस्तुत गर्छु। जय गोर्खा।